नमस्कार, द नेपाली पैसा टकमा यहाँलाई स्वागत छ। म रितिका खरेल। देशको वर्तमान अवस्थाको बारेमा यहाँहरू सबै अवगत नै हुनुहुन्छ। त्यसै कारण स्टुडियोमा रेकर्ड गर्नुपर्ने हाम्रो कार्यक्रम आज हामी जुम मार्फत रेकर्ड गरिरहेका छौँ। जेनजीले चलाएको आन्दोलन हिंसक भएपछि देशको शान्ति सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको छ। यो कार्यक्रम तयार पार्दासम्म देशले अन्तरिम प्रधानमन्त्री पाउन सकेको छैन। देशले राजनैतिक तथा आर्थिक रूपमा कुन मोड लिन्छ भनेर अहिलेको अन्यलको अवस्था छ। पछिल्लो 2 वर्षदेखि देश आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको थियो। पछिल्लो सरकार र नेपाल राष्ट्र ब्याङ्कले चालेको विभिन्न नीतिगत कदमले अर्थतन्त्र चलायमान हुँदै गएको थियो। यसै समयमा भ्रष्टाचार विरुद्ध जेनजीले गरेको आन्दोलनले अहिले देशको आर्थिक गतिविधि ठप्प छन्। यस्तो अवस्थामा देशको आर्थिक गतिविधि कसरी अगाडि बढ्लान् अहिले अनिश्चित छ। जेनजी आन्दोलनका क्रममा निजी क्षेत्रमाथि भएको आक्रमणले अर्थतन्त्रमा 81% हिस्सा ओगटेको निजी क्षेत्र अहिले हतोत्साहित भएको छ। Bhatbhateni, hotel Hilton, CG electronics, Chandragiri cable car जस्ता दर्जनौं निजी संरचनामा आक्रमण भएको छ, जसले गर्दा निजी क्षेत्रको मनोबल गिरेको छ। जेनजीले चलाएको 2 दिने आन्दोलनले अर्थतन्त्रमा कस्तो असर परेको छ? आन्दोलनका क्रममा भएको क्षतिको पुनर्निर्माण कसरी होला? यो अस्थिरताका कारण निजी क्षेत्रमा कस्तो प्रभाव परेको छ? पुँजी पलायनको सम्भावना के छ? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग जुम मार्फत जोडिनु भएको छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल। नमस्कार, द नेपाली पैसा टक्सबाट म रितिका खरेल र आजको the NP टकमा हामीसँग हुनुहुन्छ डाक्टर गोविन्द पोखरेल, पूर्व उपाध्यक्ष, राष्ट्रिय योजना आयोग। नमस्कार सर, हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
अब सुरु गर्न चाहे मैले हाम्रो पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ हजुरले, र यहाँको अस्ति प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको थियो, यसैबाट सुरु गरौँ न।
हजुर हुन्छ। अब अहिले पछिल्लो जुन राजनीतिक गतिविधि देखियो, विशेष गरी जेनजी समूह भनेर एउटा आन्दोलन जुन हाँकेको थियो, त्यसले अहिले देशमा रहेको कुशासन, अब बेथिति, भ्रष्टाचार, ढिलासुस्ती लगायतका कुराहरूलाई र सामाजिक सञ्जाल बन्द गरेको कुरालाई लिएर तिनीहरू आन्दोलनमा होमिएका थिए र त्यो आन्दोलन पहिलो दिन शान्तिपूर्ण रह्यो र त्यो शान्तिपूर्ण आन्दोलनमा तत्कालीन सरकारले दमन गरेको कारणले गर्दाखेरि केही युवाहरूको चाहिँ अनाहकमा जुन सदाहत प्राप्त गर्नु पर्यो, जुन जीवधनको नाश भयो, अब त्यसप्रति हामीले खेद पनि प्रकट गर्नुपर्ने हुन्छ, मृतकप्रति श्रद्धाञ्जली पनि दिनुपर्ने हुन्छ। तर आन्दोलनको दोस्रो दिन जब 1 बजे नेपाल सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि सरकार खाली भएको अवस्थामा, सरकार नै नभएको अवस्थामा त्यो आन्दोलनको नाममा विभिन्न हिसाबले अनेकन प्रकारले जुन तोडफोड गरियो, सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति लगायत ऐतिहासिक धरोहरहरू जुन तोडफोड गरियो, त्यो चाहिँ खेदजनक चाहिँ छ। यसले गर्दाखेरि देश अझै पनि जसरी माओवादीको युद्धले, हिंसात्मक युद्धले गर्दाखेरि देश 10 वर्ष पछाडि गएको थियो, यसले पनि लगभग त्यति नै क्षति पुर्याएर चाहिँ देशलाई पछाडि लगेको छ।
एकदमै एकदमै। अब यसो कुरा गर्दाखेरि हजुरले 2072 सालको भूकम्पमा पनि हजुर एकदमै अगाडि हुनुहुन्थ्यो प्लानिङ सबै कुराहरूको लागि, होइन? त्यसैले भूकम्पले पुर्याएको भौतिक क्षतिको मूल्याङ्कन र त्यसपछिको पुनर्निर्माणको मोडालिटी बनाउन सरको महत्त्वपूर्ण भूमिका रहेको थियो। भूकम्पबाट भएको क्षति र अहिलेको जेनजी आन्दोलनको क्रममा भएको भौतिक क्षतिलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ र यो दुइटै भौतिक हाम्रो ह्युमन मेड डिस्ट्रक्सन र नेचुरल जुन डिजास्टर भएको थियो, यो दुइटाको प्रकृतिहरू चाहिँ कस्तो हुन्?
अब ह्युमन मेड अहिलेको प्रकृति भनेको एउटा अब टार्गेटेड डिस्ट्रक्सन छ। अब भूकम्प जाँदाखेरि त टार्गेटेड थिएन, गाउँ सहर सबै भत्किएको थियो र त्यसमा धेरैको सद्भाव पनि थियो र हामीले विभिन्न त्यसको आकलन गरेर थुप्रै बाह्य सहयोग पनि परिचालन गरेका थियौँ।
हजुर।
करिब करिब 4 खर्ब रुपियाँ परिचालन भएको थियो। अब यो अहिले गरिएको निजी र सरकारी जुन टार्गेटेड एट्याक छ, जुन डिस्ट्रक्सन छ, जुन विनाश छ, ध्वस्त पारेको छ, त्यो चाहिँ त्यसलाई बाह्य समुदायले कसैले सहयोग गर्नेवाला छैन। त्यस कारणले यसलाई हामीले आफैले गर्नुपर्ने हुन्छ, हाम्रै सीमित साधन स्रोत नै प्रयोग गर्ने हुन्छ। र यसले त्यति मात्रै होइन, त्यति बेला नेपालप्रति सद्भाव, अब एउटा दया नै भनौँ हिसाबले मान्छेहरूले लगानी गर्ने, विकास गर्नेमा मान्छेहरू हौसेका थिए। अब यसले चाहिँ उल्टो भयो, यसमा बाह्य सहयोग पनि नहुने र प्लस नेपालमा निजी सम्पत्ति अथवा निजी व्यवसाय गरेर कमाउनु चाहिँ जोखिम छ। नेपालको युवा पनि हिंस्रक रहेछन्, सरकारले सुरक्षा दिन सक्दो रहेछ भन्ने किसिमको सन्देश बाहिर जुन गएको छ त्यसले यो देशलाई धेरै लामोसम्म चाहिँ असर गर्नेछ।
एकदमै एकदमै त्यस्तै देखिएको छ। क्षतिको एकिन विवरण त आएको छैन अहिले होइन, त्यही पनि प्रारम्भिक अनुमानमा चाहिँ पुनर्निर्माणका लागि हजुरको विचारमा चाहिँ कति खर्च लाग्ने देख्नुहुन्छ र पुनर्निर्माणको लागि कति समय अझ लाग्ला हामीलाई?
अब यसमा मुख्य कुरा चाहिँ भवनका संरचनाहरू बढी भत्किएका छन्। अब निजी सम्पत्तिको कति नोक्सानी भएको छ त्यो भन्न चाहिँ सकिँदैन। अब कति निजी घरहरू जलाइएका छन्। अब सार्वजनिक जुन सम्पत्ति छ, वडा कार्यालयदेखि लिएर सिंहदरबारसम्म जलाएको छ, त्यसको तथ्याङ्क अझै आउन सकेको छैन। तर यो भूकम्पले विनाश गरेको भन्दा कम चाहिँ छैन यो।
छैन। एकदमै। अहिलेको स्रोतको हिसाबले हाम्रो आन्तरिक क्षमता निकै कमजोर छ सर, होइन? मन खोलेर बाह्य सहयोग हजुरले अघि पनि भन्नुभयो, बाहिरबाट सहयोग आउने अपेक्षा एकदमै कम राख्दा पनि हुन्छ होइन, त्यस्तो अवस्था देखिएको छैन। यस्तो बेलामा चाहिँ स्रोत व्यवस्थापन कसरी हुन सक्ने देख्नुहुन्छ यहाँले?
अब यस्तो अवस्थामा सरकारले केही अहिले नयाँ अन्तरिम सरकार भयो भने केही ड्रास्टिक मेजर्सहरू गर्नुपर्ने हुन्छ। विशेष गरी बचत कसरी गर्ने, फजुल खर्च कसरी घटाउने भन्नेतिर सरकारले ध्यान दिनुपर्ने हुन्छ। जुन नचाहिने संरचनाहरू खारेज गर्ने, नचाहिने योजना परियोजनाहरू जुन टुक्रिय योजना परियोजना चाहिँ व्यक्तिका सनकमा राखेका योजना परियोजना तिनीहरूलाई खारेज गरेर महत्त्वपूर्ण परियोजना जस्तै प्रसारण लाइन, मुख्य राजमार्गहरू, जनताको खानेपानी सिँचाइका आयोजनाहरूलाई अगाडि बढाउने र अरू रकम हुन्छ त्यसले चाहिँ यो भत्काइएका सरकारी संरचनाहरू चाहिँ बनाउनु पर्ने हुन्छ। र निजी क्षेत्र जो यसमा प्रभावित छन्, जसको बिमाले केही कभर गर्ला, जसको बिमाले कभर गरेको छैन त्यसनीहरूलाई पनि केही किसिमको राहत अथवा सहुलियत चाहिँ उपलब्ध गराएर फेरि, किनभने पुनर्निर्माण हुँदा फेरि आर्थिक गतिविधि बढ्ने, निर्माण सामग्रीहरू खपत हुने, रोजगारीका अवसरहरू बढ्ने हुन्छ। त्यसमा पनि सरकारले केही नीति बनाएर जानुपर्ने हुन्छ। तर स्रोत परिचालन चाहिँ मुख्य कुरा हाम्रो फजुल खर्च घटाउने, नचाहिने खुद्रा रूपमा बाँडिएका, लहरमा बाँडिएका आयोजना परियोजनालाई यथास्थितिमा राख्ने, कुनै खारेज गर्ने र आन्तरिक ऋण लिने, त्यति नै हो। र विश्व समुदायसित अब यो राजनीतिक विपद जुन हाम्रो व्यवस्थापन नगर्नाले परेको विपद हो भनेर केही सहयोगको लागि आह्वान गर्ने।
एकदमै। त्यसै गरी अहिले नष्ट भएको भौतिक क्षतिको पुनर्निर्माणमा स्रोत लगाउँदा अन्य क्षेत्रमा पक्कै पनि हजुरको स्रोत कटौती गर्नुपर्ने बाध्यता नै देखिन्छ होइन? यसले नेपालको आर्थिक विकासका लागि कस्तो असर पुर्याउँछ र विकासमा क्षेत्रगत असन्तुलन हुन सक्ने अवस्था देख्नुहुन्छ कि के छ?
हो, मुख्यतया यो जुन डिस्ट्रक्सन भएको छ त्यो सहरी भेगमा भएको छ। केही ग्रामीण भेगमा पनि सरकारी भवनहरू भएका छन्। अब उदाहरणको लागि सुदूरपश्चिममा अब सारा सरकारी भवनहरू ध्वस्त भएका छन्। अब ती सरकारी भवन, वडा कार्यालय, नगरपालिका, स्थानीय सरकारका तिनीहरूलाई पुनर्निर्माण गर्दाखेरि त्यहाँ अब चाहिने खानेपानी, त्यहाँ बनाउनु पर्ने सडक, त्यहाँ बनाउनु पर्ने सिँचाइका आयोजनाहरू, अरू विकासका कुराहरूमा अवश्य पनि प्रभाव पर्छ। त्यसकारणले यसले हाम्रो विकासको गति कम गर्छ र हामीले जुन यो राष्ट्रिय वित्त आयोग भनेर भन्छौँ छोटकरीमा, त्यो वित्त आयोगले जुन हिसाबले यो समानीकरण अनुदान होइन लगायतका चारवटा अनुदान जुन बाँडेको थियो, मान्छेको जनसङ्ख्या अहिले विकास भएको अवस्था बाँडेको थियो, अब त्यो बाँड्न पनि मुस्किल हुने भयो, किनभने तपाईँसँग सीमित साधन स्रोत छ, तपाईँले केही निश्चित ठाउँमा तोडिएको भत्काइएको छ त्यहाँ बनाउनु पर्ने गर्दाखेरि यसले जुन आर्थिक विकासको आर्थिक असमानतामा पनि यसले अलिकति बढाउँछ।
एकदमै एकदमै। यो आन्दोलनले दीर्घकाललाई राम्रो गर्ला यसमा हामी शङ्का नगरौँ होइन अहिलेको लागि, तर तत्काललाई हेर्ने हो भने धेरै ठुलो क्षति भएको देखिएको छ। नेताको निजी सम्पत्तिमाथि आक्रमण गर्नु त स्वाभाविक थियो, तर व्यावसायिक प्राइभेट सेक्टरमा पनि आक्रमण भएको छ होइन। यसको चाहिँ लङ टर्म असर कस्तो देख्नुहुन्छ हजुरले?
यसरी हेर्दाखेरि कसैको व्यक्तिगत सम्पत्ति नष्ट गर्नु पनि नराम्रो हो, किनभने व्यक्तिगत सम्पत्तिमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यको सम्पत्तिसँग जोडिएको हुन्छ, किन व्यक्तिले कर तिर्छ विभिन्न हिसाबले। त्यस कारणले यदि अवैध कमाइ गरेर आय आर्जन गरेर कमाएका संरचना थियो भने कानुनी प्रक्रिया पुर्याएर सरकारले तिनीहरूलाई जफत गर्न सक्थ्यो र सरकारी प्रयोजनको लागि, सार्वजनिक प्रयोजनको लागि ती भवनहरू प्रयोग गर्न सकिन्थ्यो। अब जहाँसम्म अन्य जुन संरचनाहरू भत्काइएको छ, अब त्यो जुन राजनीतिक आन्दोलनमा भत्काइएका संरचनाहरू अब निर्माणको लागि चाहिँ हामीलाई ठुलो रकमको आवश्यकता पर्छ। त्यो रकमको परिचालनको कुरा त मैले अघि नै भने।
हजुर, एकदमै। त्यसै गरी यो आन्दोलनले चाहिँ हजुरको अघि हजुरले मेन्सन गरिसके जस्तो यो फरेन इन्भेस्टमेन्टको लागि त एकदमै असर पर्ने देखिन्छ होइन। उसै त हाम्रोमा प्रत्यक्ष वैदेशिक लगानी एकदमै न्यून आउने गरेको थियो। निजी सम्पत्तिमाथि आक्रमण भएपछि प्रत्यक्ष वैदेशिक लगानी कसरी आउँछ हजुरको विचारमा, कसरी आउनु सक्छ अब पनि?
अब वैदेशिक या स्वदेशी दुइटै, एउटा कुरा त के भयो भने यसले बाह्य आन्तरिक रूपमा जे भए पनि त्यहाँ आन्दोलन धेरै जसो युवाहरू नै हुनुहुन्थ्यो, चाहे जुनसुकै जेनजी हुन् अथवा अरू ग्रुप घुसपैठ होस् भन्दाखेरि नेपालको युवाहरू चाहिँ दुःख गरेर कमाइ गरेर सम्पत्ति आर्जन गर्ने भन्ने जुन संसारको दर्शन छ त्यसको विरोधी छन्, अर्थात् निजी सम्पत्ति बढाउन हुन्ने भन्ने मानसिकता भएका युवाहरू देखिन्छन्। त्यसैले पनि मान्छे चाहिँ पछाडि हच्किन्छ। दोस्रो कुरा, किनभने त्यो युवाहरूले जुन तोडफोड गरे त्यसले एउटा नराम्रो सन्देश लामो समय दिन्छ कि नेपालको सोसाइटी एन्टाई प्राइभेट सेक्टर अथवा निजी क्षेत्र मैत्री छैन भन्ने चाहिँ जुन सन्देश एउटा गएको छ। दोस्रो कुरा, नेपालको सरकारले पनि निजी सम्पत्ति जुन आर्थिक स्वतन्त्रताका तीन चारवटा सिद्धान्त हुन्छन् त्यसमध्ये सरकारको काम भनेको निजी सम्पत्तिको लागि पनि सुरक्षा दिनु हो, सार्वजनिक सम्पत्तिलाई त दिनै पर्यो र सरकारले दुःखको बेला पनि निजी सम्पत्तिको संरक्षण गर्न सक्दैन नेपालमा, त्यसकारण नेपाल चाहिँ सुरक्षित छैन भन्ने हिसाबको सन्देश जान्छ। र यस्तो ठाउँमा जोखिम मोलेर वैदेशिक लगानी त्यसै पनि ल्याएर अगाडि बढाउनलाई प्रक्रियागत झन्झट अप्ठ्याराहरू थुप्रै छन्।
हजुर।
दोस्रोमा चाहिँ लगानी गरेर यदि कुनै सुरु गरे पनि नेपाली समाज र नेपाली सरकारी संरचनाले सुरक्षा दिन सक्दैन, त्यो अमैत्री छ भन्ने चाहिँ सन्देश व्यापक गएको छ।
एकदमै एकदमै। विदेशी दातृ निकायको सहयोग गर्ने सम्भावना कतिको देखिन्छ अब?
अब यो आउने सरकारमा भर पर्छ। सरकारले यो जुन डिजास्टर भयो, यो डिस्ट्रक्सन भयो, यसलाई कसरी मार्केटिङ गर्छ, कसरी यसलाई एक प्रकारले प्रस्तुत गर्छ, यो चाहिँ अब युवाहरूको आक्रोशमा भएको, पुरानो सरकारको कुशासनले भएको, हामी यसलाई फेरि पुनर्निर्माण गर्छौँ, बलियो बनाउँछौँ, एउटा पारदर्शी निजी क्षेत्र मैत्री, समावेशी समाजमा समावेशिता बढाउने, असमानता घटाउने किसिमको हामी विकास गर्छौँ भनेर यदि सम्झाउन सक्यो भने हामीले केही आर्थिक सहयोग अथवा सहुलियत ऋण प्राप्त गर्न चाहिँ सक्छौँ।
सकियो। एलसिडी ग्रेजुएसन हुन लागेको समयमा यस्तो भएको छ होइन, रोजगारी गुम्ने, गरिबी बढ्ने सम्भावना कति देख्नुहुन्छ?
अब यसले त अवश्य पनि यो जुन लिस्ट डेभलपमेन्ट कन्ट्री र एलडिसीबाट अगाडि बढ्नलाई त यसले अलिकति ब्रेक चाहिँ पक्कै पनि लाग्यो, किनभने हाम्रो प्रति व्यक्ति आय एकदम जस रेखामा थियो त्यो चाहिँ घट्छ, किनभने अहिलेको जुन यसले पारेका प्रभावहरूले। र त्यस कारणले यसलाई चाहिँ अब हामीले हुन त त्यो एलडिसी ग्रेजुएसन भएर हामीलाई खासै धेरै फरक त पर्ने हुने केही हामीले द्विपक्षीय सम्बन्ध अहिले यो संसार चाहिँ अब मल्टिल्याटरल भएको हुनाले, मल्टिपोलार भएको हुनाले हामीले जस्तै जर्मनीसित युरोपमा हुने व्यापारको अत्याधिक पर्सेन्ट जर्मनीसित गर्छौँ। अब जर्मनीसित हामीले बाइल्याटरल एग्रिमेन्ट गर्ने, अब हाम्रो टोटल हुने निर्यातको 7% मात्रै युरोपमा जाने रहेछ, त्यस कारणले युरोपियन मुलुकसित गर्ने, भारतसित, चिनसित, अमेरिकासित यसै द्विपक्षीय सम्बन्ध बढाउन सक्यो र द्विपक्षीय व्यापार सन्धि गर्न सक्यो भनेदेखि चाहिँ खासै असर पर्दैन।
हजुर।
एलडिसी ग्रेजुएसन यदि तथ्याङ्कले हामीलाई अगाडि बढ्न दिन्छ भने गर्दाखेरि त्यस्तो केही पनि पर्दैन।
हजुर।
तर अहिलेको कुशासन, अशान्ति, भनरेबिलिटी जुन हिसाबले छ, जोखिम जुन बढेको छ, त्यसले एलडिसी ग्रेजुएसन सम्भावना चाहिँ कम छ र सायद त्यो 1-2 वर्ष लाग्छ होला।
समय लाग्छ एकदमै। गरिबी निवारणमा खर्च हुने रकम पुनर्निर्माणमा खर्च गर्नुपर्ने भएपछि चाहिँ एलडिसी ग्रेजुएसन के हुन्छ, त्यसमाथि हजुरको 6 महिनापछि पुनः चुनाव हुने पनि भन्ने कुरा छ नि त। सो यो कुराहरूले चाहिँ कसरी फरक पार्छ?
अब मुख्य कुरा अब अहिले अन्तरिम सरकार भनेको त्यो अस्थिर सरकार हो। त्यसले कुनै नीतिगत सुधार वा लगानीको माहौल बढाउने त्यसले गर्न सक्दैन। त्यसले कुनै ठुल्ठुला योजना परियोजना पनि सञ्चालन गर्न सक्दैन। त्यसले डे टु डे काम गर्ने र संविधानमा चाहिएको केही संशोधन गर्ने र आवधिक निर्वाचन गराउने। त्यस कारणले 6 महिना हामी स्ट्याग्नेसन अर्थात् कुनै पनि राजनीति नयाँ निर्णय नहुने किसिमको एउटा चाहिँ फेजमा हुन्छौँ। त्यो भनेको विकासका प्रक्रियालाई गति दिन नसक्ने, जे छ त्यसैलाई बढाउने लेभलको हुन्छ र अस्थिरता धेरै हुन्छ। त्यसले गर्दाखेरि यो एलडिसी ग्रेजुएसन होस् अथवा विभिन्न किसिमका सहयोग होस् अथवा विभिन्न किसिमका नयाँ भिजनहरू तिनी चाहिँ अगाडि बढ्न सक्दैनन् र लागू पनि हुँदैनन्।
एकदमै एकदमै। यो चाहिँ हाम्रो लागि त अलिकता उनै भयो नि होइन, धेरै फरक नपारे तापनि अलिकता केही समयको लागि चाहिँ रोकिने भयो आन्दोलन।
अब
हजुर हजुर।
भन्नुहोस् भन्नुहोस्।
होइन, भन्छ न भन्छ।
होइन, आन्दोलनले अब भने यो हामीलाई हाम्रो लागि खुसीको कुरा पनि हुनसक्छ, दुःखको कुरा पनि हुनसक्छ, दुइटै हुनसक्छ।
एकदमै। आन्दोलनले हाम्रो अर्थतन्त्रलाई कति असर गर्यो, कुन कुन क्षेत्रलाई बढी प्रभावित गरेको जस्तो देखिन्छ हजुरको विचारमा?
सबभन्दा कुरो त यसले निजी क्षेत्रको मनोबल गिरायो।
एकदमै।
त्यसको भन्दा किनभने बहुमत रोजगारीका अवसरहरू सिर्जना गर्ने, राजस्व तिर्ने सबै निजी क्षेत्र नै हो। निजी क्षेत्रको मनो कमजोर हुनु भनेको चाहिँ अब भविष्यमा लगानी नहुने, रोजगारीका अवसर सिर्जना हुने, राजस्व सरकारको नबढ्ने लगायतका हुन्छ। दोस्रो कुरा चाहिँ यो आन्दोलनले हामीलाई पुर्याएको, अघि नै हामीले कुरा गऱ्यौँ, अब महत्त्वपूर्ण क्षेत्रमा लगाउनु पर्ने बजेट अब हामीले पुनर्निर्माणमा लगाउनु छ। यसले असमानता बढाउँछ, विकासको असमानता चाहिँ यसले बढाउन सक्छ, किनभने गाउँघरमा विशेष गरी दूर दूर दूरदराजमा त्यति धेरै नोक्सानी भएको छैन, तर त्यहाँ जुन गरिनुपर्ने कामहरू अब तिनमा ढिला सुस्ती हुन्छ, किनभने तपाईँले सहर राजधानीमा भएका संरचनाहरू बनाउनु पर्ने हुन्छ। अब त्यो कुरा चाहिँ यो जुन अब नयाँ नयाँ जुन लगानीका सम्भावनाहरू जस्तै प्रसारण लाइन बनाउनु पर्थ्यो, अब हामीसँग त्यो पैसा हुन्न। र अर्को कुरा यो हामीले आर्थिक गतिविधि सङ्कुचन हुनसक्छ, किनभने सरकारले गर्ने खर्चलाई चाहिँ धेरै कटौती गर्नुपर्ने हुनसक्छ। अब त्यो कुनै ठाउँमा मान्छेलाई तलब दिनुभयो भने त्यसले खर्च गर्छ, आर्थिक गतिविधि बढाउँछ। त्यो भनेको चाहिँ पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै ठाउँमा हुन्थ्यो, तर अब चाहिँ केही ठाउँमा मात्रै खर्च हुँदाखेरि आर्थिक गतिविधि सङ्कुचन हुनसक्छ। तर अर्को चाहिँ यसलाई राम्रोसँग लान सक्यो भने हामीले यो तपाईँको निर्माणका सामग्रीहरूको खपत, अब सिप भएका रोजगारीका अवसरहरू सिर्जना गर्ने त्यो पनि एउटा पाटोमा चाहिँ हामीले ध्यान दियो भने केही अगाडि बढाउन चाहिँ, अघि गतिविधि बढाउन चाहिँ सकिन्छ।
ओके हो। अर्थतन्त्र अब चाहिँ कसरी अगाडि बढ्छ र अबको आर्थिक विकास राजनीतिक निकासमा गएर अड्किएको हो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
हो, राजनीति जस्तै अब अहिलेको आन्दोलनको मुख्य एजेन्डा भन्थ्यो सुशासन, सुशासन, भ्रष्टाचारको उन्मूलन।
हो,
यदि यो आन्दोलनले त्यो चिज गर्न सक्यो, भ्रष्टाचारको उन्मूलन सक्यो र सुशासन कायम गर्न सक्यो भनेदेखि सायद हामीले अहिले पुर्याएको क्षतिलाई हामीले चाँडै नै रिकभर गर्न सक्छौँ, चाँडै निजी क्षेत्रको मन जित्न सक्छौँ र संसारभरि एउटा सन्देश दिन सक्छौँ कि नेपाल चाहिँ एउटा पारदर्शी, सुशासन भएको, भ्रष्टाचार नभएको मुलुक हो भनेपछि लगानीकर्ताको मन अवश्य पनि, मनोबल अवश्य पनि बढ्छ।
गर्न सक्छौँ।
अब त्यतातिर हुन सक्छ यदि राजनीतिक परिवर्तन भन्ने अहिले हामीले सकारात्मक सोचले आश गर्न सक्छौँ, त्यसको प्रार्थना मात्रै गर्न सक्छौँ। तर अर्को कुरा के हुन सक्छ भने यदि अब आउने अन्तरिम सरकार अथवा यी सरकार बनाउनै ढिलो लागेछ, पहिले जस्तै खिचातानी, को मन्त्री हुने, कसले मन्त्रालय लिने भनेर फेरि पनि कुशासनलाई बढाउने, राजनीतिक अस्थिरतालाई बढाउने, नीतिगत अस्थिरतालाई बढाउन सक्यो भने हामी झन् ओह्रालो लाग्दै जान्छौँ र नेपालमा राजनीतिक अस्थिरता चाहिँ निरन्तर छ। अरू सबै परिवर्तनशील नभए पनि राजनीतिक अस्थिरता चाहिँ निरन्तर छ भन्ने चाहिँ सन्देश चाहिँ जान्छ।
डेफिनेटली। त्यसै गरी मैले हजुरलाई सोध्न चाहेँ होइन, हजुरको तर्फबाट चाहिँ हाम्रो जेनजीहरूले जुन रिभोल्युसन लिएर आउनुभयो, त्यसमा चाहिँ जे लिएर आउनुभयो र अहिलेसम्म जे भइरहेको छ, यो चिजहरू हेर्दाखेरि चाहिँ हजुरको तर्फबाट चाहिँ जेनजीहरूलाई के छ मेसेज?
अब उहाँहरूले जुन उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, अहिलेदेखि नै जुन विभिन्न फ्याक्सन छ यो जेनजीहरू पनि कम्तीमा पनि देश विकासको लागि एकजुट भइदिनुहोस्। पुराना पार्टीहरू एक आपसमा लडेर पार्टीभित्रै खिचतानी गरेर जुन किसिमको सुशासन दिन सकेनन्, केही विकास त गरे नगरेका होइनन्, अहिले थुप्रै आधार हेर्नुहोस्, प्रविधि हेर्नुहोस्, नभएको होइन, तर जनताको आकाङ्क्षा सम्बोधन गर्ने हिसाबले भएन होला, कुशासन बढाइयो होला, भ्रष्टाचार बढ्यो होला। तर ती सबै पाठहरू सिकेर सत्तामा पुग्नु मात्रै ठुलो कुरो होइन। मैले भनेको प्रधानमन्त्री हुनुपर्छ भन्ने ठुलो कुरो होइन। त्यस कारणले रुल अफ ल होइन, कानुनी शासनलाई मान्ने, लोकतन्त्रको मर्मलाई नमार्ने, किन नेपालीले सत्ता चाहन्छन् र आर्थिक निजी क्षेत्र नभइकन यो देश बन्दैन भन्ने चाहिँ सन्देश लिएर यो देशमा भएको गरिबी असमानता सम्बोधन गर्न सकिन्छ भन्ने आँट लिएर चाहिँ र सबै स्टेक होल्डरलाई, विशेष गरी पुराना राजनीतिक दल हुन्, नयाँ हुन्, निजी क्षेत्र हुन्, समाज हुन्, सबैसित समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
डेफिनेटली। र त्यसै गरी अब हामी अन्तिममा पुगिसकेका छौँ होइन। सो मैले हजुरबाट, डाक्टर गोविन्द पोखरेल हजुरबाट बुझ्न खोजेँ, हजुरको चाहिँ लास्ट मेसेज। अहिले यति बेला हामी सम्पूर्ण नेपालीहरू होइन, विभिन्न किसिमको न्युजहरू फैलिरहेको छ, सबैजना आक्रोशित पनि छौँ, डराएका पनि छौँ होइन, विभिन्न फिलिङ्सहरू छ क्या अहिलेको यो समयमा। सो तपाईँ चाहिँ अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बसिरहनु भएको सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले आशा गरौँ, भरोसा गरौँ, यो जेनजी एउटा पढे लेखेको समूह हो, यो लठैत समूह बन्दुक बोकेर हिँडेको समूह होइन। अब यिनीहरूको आन्दोलन केही घुसपैठ गरेर केही विध्वंस चाहिँ मचाइयो। यिनी सबै हाम्रा छोराछोरी, नाति नातिना हुन्। यिनले देशको भविष्यका लागि नै यिनीहरूले आफै आन्दोलनको सुरुवात गरेर ज्यान दिएका छन्। यिनीहरूलाई सबैले समर्थन गरौँ र गलत बाटोमा जान थाल्यो भने हामी सबैले वार्निङ गरौँ। देश सबैको हो, उनीहरूलाई नेतृत्व गरेर दिउँ, हामी अभिभावकको रूपमा बसौँ।
डेफिनेटली। धन्यवाद sir, thank you so much हजुरको समयको लागि। Thank you.
हस्।
दर्शकवृन्द, नेपाली पैसा टक आजलाई यति नै। अर्को साता नयाँ विषय र नयाँ अतिथि लिएर आउनेछौँ। nepalipaisa.com र यसको आधिकारिक सामाजिक सञ्जाल युट्युब, फेसबुक, ट्विटर, टिकटकमा हामीलाई फलो गर्नुहोस्। नमस्ते।